Hello everyone, welcome to another video. Nested 1 2 setup बुझ्नको लागि चाहिँ फर्स्टमा चाहिँ हामीहरूले इलियट वेभको चाहिँ वेभ डिग्रीको बारेमा बुझ्नुपर्छ र त्यसै गरी fib retracement, trend base fib एक्सटेन्सनहरू use गर्न पनि जान्नुपर्छ। र फर्स्टमा चाहिँ हामीले यो वेभ डिग्रीको बारेमा हेर्ने हो भने इलियट वेभमा चाहिँ धेरैवटा वेभ डिग्रीहरू छन्, जस्तो कि primary degree, intermediate degree, minor degree र अरू टन्नै डिग्रीहरू छन्। र यो डिग्रीहरूलाई चाहिँ हामीले कुन बेला युज गर्छौँ भन्दाखेरि यो प्राइमरी डिग्रीलाई चाहिँ अलिकति हामीले जुन ठुलो खालको टाइम फ्रेम हुन्छ त्यो ठुलो खालको टाइम फ्रेमको लागि हामीले प्राइमरी डिग्री युज गर्छौँ। त्यसै गरी यो इन्टरमिडिएट डिग्रीलाई चाहिँ हामीले प्राइमरी डिग्रीभन्दा अलिकति सानो खालको टाइम फ्रेमको लागि युज गर्छौँ र माइनर डिग्रीलाई अझै धेरै सानो टाइम फ्रेमको लागि युज गर्छौँ। इक्जाम्पलको लागि तपाईँहरूले यो मान्न सक्नुहुन्छ कि यो एउटा जुन प्राइमरी डिग्री छ यसलाई चाहिँ हामीहरूले एउटा इयरली चार्टको लागि युज गर्छौँ। त्यसै गरी यो एउटा इन्टरमिडिएट डिग्री हामीहरूले मन्थली चार्टको लागि र त्यसै गरी यो माइनर डिग्री चाहिँ हामीहरूले डेली चार्टको लागि पनि युज गर्न सक्छौँ या अझै लोएस्ट टाइम फ्रेमको लागि पनि युज गर्न सक्छौँ। यसै गरी हामीहरूले चाहिँ यो डिफ्रेन्ट वेभ डिग्रीहरू चाहिँ युज गर्न सक्छौँ। र यो धेरै जस्तो 1 2 1 2 को सेटअप चाहिँ कुन बेला फर्मेसन हुन्छ भन्दाखेरि त्यो चाहिँ अलिकति लार्जर टाइम फ्रेमको जुन वेभहरू हुन्छ, लार्जर टाइम फ्रेमको वेभ फर्मेसन हुँदाखेरि या त लार्जर टाइम फ्रेमको वेभ चाहिँ एक्सटेन्ड हुँदाखेरि चाहिँ यो 1 2 1 2 को सेटअप चाहिँ फर्मेसन हुने गर्छ। जेनरली वेभहरू फर्मेसन हुँदाखेरि first wave, second wave, third wave, fourth wave र फिफ्थ वेभ गरेर यसरी इम्पल्स वेभ चाहिँ फर्मेसन हुने गर्छ। तर यो first, second, third, fourth, fifth जाँदाखेरि पनि हामीले यसलाई जुम गरेर हेर्ने हो भने, अलिकति लो टाइम फ्रेममा हेर्ने हो भने यो फर्स्ट वेभ जाँदाखेरि पनि यहाँनिर 5 वेभ चाहिँ यसरी फर्मेसन भएको हुन्छ, first, second, third, fourth, fifth गर्दै। त्यसै गरी यो थर्ड वेभ जाँदाखेरि पनि 5 वेभ फर्म भएको हुन्छ र फिफ्थ वेभ जाँदाखेरि पनि यहाँ 5 वेभ चाहिँ फर्मेसन भएको हुन्छ। र यो नेस्टेड 1 2 सेटअपमा पनि पुरै जुन एउटा रेगुलर इलियट वेभको गाइडलाइन हुन्छ त्यो यसमा पनि फलो हुन्छ। जस्तो कि यो सेकेन्ड वेभ डाउन आउँदाखेरि यो फर्स्ट वेभभन्दा तल कहिले पनि जाँदैन र त्यसै गरी यो थर्ड वेभ सबैभन्दा लङ्गेस्ट हुने गर्छ र फोर्थ वेभ कहिले पनि फर्स्ट वेभसँग ओभरल्याप गर्दैन र फिफ्थ वेभले चाहिँ सधैँ एउटा नयाँ हाई क्रिएट गर्ने गर्छ। र अब यसलाई काउन्ट गर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ पहिला सुरु एउटा हायर टाइम फ्रेमको चार्ट हेर्न सक्नुहुन्छ र त्यो हायर टाइम फ्रेमको चार्ट हेरेपछि अलिकति लोएस्ट टाइम फ्रेममा जान सक्नुहुन्छ र त्यसको इन्टर्नल वेभहरू चाहिँ भित्र काउन्ट गर्न सक्नुहुन्छ। जस्तो कि यदि तपाईँहरू मन्थली चार्ट हेर्दै हुनुहुन्छ भने मन्थली चार्टमा तपाईँहरूले यसरी 1 2 सेटअप देख्नुभएको छ भने त्यसलाई यसरी हायर डिग्रीको 1 2 सेटअपमा राख्न सक्नुहुन्छ र अलिकति डेली चार्टमा गएपछि चाहिँ तपाईँहरूले त्यो भित्र पनि बनेको इन्टर्नल वेभहरू देख्न सक्नुहुन्छ। त्यसैले त्यो भित्र बनेको इन्टर्नल वेभलाई चाहिँ तपाईँहरूले अलिकति लो टाइम फ्रेमको डिग्री युज गरेर चाहिँ यहाँनिर लेबल गर्न सक्नुहुन्छ। र अब यो 1 2 1 2 को सेटअपको बारेमा हेर्ने हो भने यो 1 2 1 2 को सेटअप धेरै जस्तो फर्मेसन हुँदाखेरि चाहिँ धेरै जस्तो यो एउटा च्यानल टाइपमा फर्मेसन हुने गर्छ या त अलिकति यो डायगोनल टाइपमा चाहिँ यो प्याटर्नहरू चाहिँ फर्म हुने गर्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर यो व्हाइट कलरको 1 2 सेटअप भनेको चाहिँ हायर डिग्रीको 1 2 को सेटअप हो र यो हायर डिग्रीको 1 2 को सेटअप कम्प्लिट भएपछि चाहिँ यो एउटा थर्ड वेभको लागि गइरहेको छ। र यो थर्ड वेभ जाँदाखेरि यसमा चाहिँ हामीले इन्टर्नल वेभहरू चाहिँ अलिकति जुम गरेर हेर्ने हो भने यो थर्ड वेभ जाँदाखेरि पनि यो येल्लो कलरको यहाँनिर first wave, second wave, third wave, fourth wave र फिफ्थ वेभ गर्दै यहाँ गएको छ। र यो येल्लो कलरको वेभभित्र पनि हेर्ने हो भने यहाँनिर अर्को फेरि 1 2 3 4 5 गर्दै यहाँ ग्रिन कलरको चाहिँ यहाँ वेभ चाहिँ फर्मेसन भएको छ। र यी सबै वेभमा चाहिँ हामीहरूले त्यो जुन एउटा रेगुलर इलियट वेभको गाइडलाइन हुन्छ त्यो फलो गरेको देख्छौँ र यसमा पनि जुन एउटा fib retracement, trend base fib एक्सटेन्सनहरूले हामीले टार्गेट निकाल्छौँ त्यो टार्गेटहरू एक्ज्याक्टली यहाँ पनि मिट भइरहेको हुन्छ। र जेनरली यो 1 2 1 2 को सेटअप फर्मेसन हुँदाखेरि चाहिँ हामीहरूले यसमा चाहिँ ट्रेन्ड बेस फिब एक्सटेन्सन लगाएर हेर्ने हो भने यो सेकेन्ड वेभबाट यो फर्स्ट वेभमा यसरी लगाएर हेर्ने हो भने जुन नेक्स्ट अर्को फर्स्ट वेभ क्रिएट हुन्छ त्यो फर्स्ट वेभ चाहिँ जेनरली यो 1:1 को रेसियोसम्म चाहिँ जाँदैन, अलिकति तलै नै इन्ड हुने गर्छ। यो यदि 1:1 को रेसियो ब्रेक गरेर माथि जान्छ भने चाहिँ यो चाहिँ अलिकति कमन केसमा चाहिँ हुँदैन, यो अलिकति रेयर केसमा मात्र हुन्छ। धेरै जस्तो कमन केसमा हुने भनेको चाहिँ यो अर्को 1 2 को सेटअप बन्दाखेरि पनि यो 1:1 को रेसियोसम्म चाहिँ जाने गर्दैन। र यो नेस्टेड 1 2 सेटअपहरू फर्मेसन हुँदाखेरि चाहिँ एउटा के चिज चाहिँ इन्डिकेसन गर्छ भन्दाखेरि आउनेवाला जुन वेभ हुन्छ त्यो चाहिँ अलिकति एक्सटेन्डेड भएर जान्छ भनेर यसले चाहिँ इन्डिकेसन गर्छ। र यसलाई चाहिँ हामीहरूले मेजर गर्ने बेला चाहिँ स्टेप बाई स्टेप बिस्तारो हामीले यसको इन्टर्नल वेभहरू मेजर गर्दै यसरी जान्छौँ र यो इन्टर्नल वेभहरूको टार्गेट निकाल्दै जान्छौँ र त्यसै गरी लास्टमा चाहिँ एउटा हायर डिग्रीको पनि टार्गेटहरू चाहिँ निक्लिने गर्छ।
र तपाईहरुले यसलाई चाहिँ रियल चार्टमा राम्रोसँग एप्लाई गरिसकेपछि मात्र बुझ्नुहुन्छ। यो चाहिँ अलिकति रियल चार्टमा चाहिँ एप्लाई नगरिकन बुझ्न अलिकति गाह्रै हुन्छ। र आजको लागि भिडियो यति नै। यदि तपाईहरुलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।